फेरि पुरानै अनुहार सत्तामा आउने सम्भावना देखिँदैछ। एमाले र नेपाली कांग्रेस गठबन्धन गरेर चुनावमा जाँदैछन्। अब सबैको दिमागमा एउटै प्रश्न छ, के फेरि पनि एमाले–कांग्रेस नै पहिलो पार्टी बन्छ? के फेरि सरकार उनीहरूकै हातमा जान्छ? नयाँ शक्ति र पुरानो शक्तिमा को पहिलो बन्ला? सम्भावनाहरू के कति छन्? यो प्रश्न केवल कसले जित्छ भन्ने मात्र होइन, प्रश्न हो देश कुन दिशातिर जान्छ। आज हामी यही विषयलाई गहिरो रूपमा बुझ्ने कोसिस गरौँ। एमाले–कांग्रेस किन फेरि पहिलो पार्टी वा उनीहरूकै सरकार बन्न सक्छ? अब सम्भावनालाई नकार्न त मिल्दैन। कसरी पहिलो बन्न सक्छन् त 5 बुँदामा हेरौँ। नम्बर 1, सङ्गठन र पहुँच अझै उनीहरूसँगै छ। गाउँ गाउँमा संरचना छ, कार्यकर्ता, स्थानीय नेता, पैसा र पहुँच यिनीहरूकै हातमा छ। चुनाव जित्न सिर्फ नारा होइन, नेटवर्क चाहिन्छ, त्यो अझै पुरानैसँग छ। र सबैभन्दा खतरा त हाम्रो देशमा नेता होइन, जनता नै हुन्। नेताहरू गएर पैसा बाँड्छन्, जनताले सस्तोमा आफ्नो भोट बेचिदिन्छन्। पुरानाले चुनाव जित्ने यो नै मुख्य कारण बन्न सक्छ। नम्बर 2, गठबन्धन गर्दा भोट नबाँडिने फाइदा। अलग अलग लड्दा भोट स्वाभाविक रूपमा काटिन्थ्यो, तर मिलेर साझा उम्मेद्वार बनाउँदा साझा रणनीतिले हार्ने भोट पनि एक ठाउँमा जम्मा हुन्छ। प्राय हार्ने सम्भावना भएका नेताले यही खेल गरेर जित्ने गरेको थुप्रै इतिहास छन्। नम्बर 3, डरको राजनीति। नयाँ आए देश डुब्छ, अनुभव चाहिन्छ, अस्थिरता हुन्छ। यो न्यारेटिभ अझै पनि धेरै मतदातामा असर गर्छ र यसैलाई पुराना नेताले ठूलो हतियार बनाइरहेका छन्। तपाईँले दैनिक जसो पुराना नेताले रवि, बालेन, कुलमान, दलाल, ठग भन्दै भाषण गरेको सुन्नुभएकै होला। यी भाषणमा कुनै सत्यता हुँदैन, बस उनीहरूको जनताको ब्रेन वास गर्न खोज्ने र भोट बटुल्ने खेल हो। नम्बर 4, राज्य संयन्त्रसँग नजिकको सम्बन्ध हुनु। प्रशासन, सुरक्षा निकाय, पुरानो ब्युरोक्रेसी, चुनाव निष्पक्ष भए पनि फाइदा उनीहरूकैतिर झुकेको देखिन्छ। यहाँ भ्रष्टाचार र पदको दुरुपयोग हुने सम्भावना थुप्रै हुन्छन्। त्यसैले एमाले–कांग्रेस फेरि सरकार बन्ने सम्भावना अस्वीकार गर्न मिल्दैन। नम्बर 5, आफ्नो क्षेत्रमा बलियो पकड हुनु। पुराना नेताहरूले देश विकासभन्दा मुख्य आफ्नो ठाउँमा प्राथमिकता दिन्छन्। जस्तै ओलीले झापामा नहार्ने तर अन्य ठाउँमा गए हार्ने सम्भावना बलियो हुन्छ। देउबाले डडेलधुरामा हार्नै नसक्ने वातावरण बनाएका छन् भने नयाँहरूको त्यस्तो कुनै क्षेत्र नै छैन जहाँ उनीहरूको त्यस्तो कडा पकड होस्। यसकारण गठबन्धन गरेर जाँदा अझ त्यो मत बलियो बन्छ। नम्बर 5, सत्ता मोह। पालै पालो सत्तामा जाने सम्झौता पुराना पार्टीको बलियो हतियार हो। 2 वर्ष एउटा पार्टीको प्रधानमन्त्री, 2 वर्ष अर्को पार्टीको प्रधानमन्त्री। यही चक्रले चलिरहेको एमाले–कांग्रेसको खेल मजबुत छ। यसो गर्दा साप पनि मर्यो, लौरी पनि भाँचिएन। तर यदि पुरानै अनुहार फेरि सत्तामा आयो भने के हुन्छ? अब असली प्रश्न यहीँबाट सुरु हुन्छ। नयाँ शक्ति र जेन्जी के गर्छन् होला? नम्बर 1, सरकार बने पनि शासन चलाउन गाह्रो हुन सक्छ। जनताको पुराना प्रतिको भरोसा सकिएको अवस्था छ। युवा पुस्ताको अपेक्षा चर्को छ। सरकार त बन्ला तर आत्मा कमजोर हुन्छ। नेपालमा पटक पटक आन्दोलन शक्तिशाली बन्दैछन्। त्यसले गर्दा जतिसुकै बेला सत्ता ढल्न सक्छ। नम्बर 2, जेन्जीका माग पुरा हुने अपेक्षा छैन। रोजगारी, रेमिट, भ्रष्टाचार नियन्त्रण, प्रणाली बदल्नुपर्ने, आफ्नो मान्छे हटाउनु पर्ने यी जेन्जीका माग हुन्। तर पुरानै सिस्टमले आफैलाई काट्दैन, बरु जेलमा हाल्छ, बरु गोली चलाउँछ, तर माग सम्बोधन गर्दैन भन्ने भाष्य देखिँदैछ। यो नै पुरानोको लागि सबैभन्दा ठुलो चुनौती हुन सक्छ। नम्बर 3, जेन्जीले ओली सरकार ढालेको उदाहरण। भाषण धेरै, काम शून्य, आलोचनालाई दबाउने प्रयास अब जेन्जीले बुझिसके, यिनी सुधार गर्दैनन्। त्यसैले सरकार बनेपछि कि जेन्जीको मागलाई सम्बोधन गर्नुपर्छ कि भने आन्दोलन हुन्छ र त्यसले अर्कै मोड लिन सक्छ। तर पुरानो सत्ताले जेन्जीलाई सम्बोधन गर्दैन भन्ने उदाहरण ओली सरकारले प्रष्ट देखाइसकेको छ। नम्बर 4, दोस्रो लहरको आन्दोलनको जोखिम। अहिलेसम्मका आन्दोलनले चेतावनी र आक्रोश दुवै देखाइसकेको अवस्था छ। अब हुने आन्दोलन अझ उग्र हुन सक्छ। यो सत्ता व्यवहारमा निर्भर गर्छ। पुराना पार्टी सुध्रिने अपेक्षा त गर्न सकिन्छ, तर सुध्रिहाल्ने आधार चाहिँ अहिलेसम्म देखिँदैन। नम्बर 5, नयाँ शक्ति सडकमै उभिन सक्छ। नयाँ शक्ति पहिलो पार्टी नबने पनि बलियो सङ्गठन हुन्छ नै। सत्तामा रहेकाले साझेदारी गर्न सके, सदन र सडक मिल्न सके सहज वातावरण बन्छ। आलोचना गर्ने शक्ति नभएको अवस्थामा सरकार असफल हुन्छ। सत्ता पक्षको कमजोरी देखाइदिने कोही त हुनुपर्छ। अब गठबन्धन गरे पनि पुराना दललाई चुनौती भने थुप्रै छन्। चुनौती नम्बर 1, जेन्जी अब दर्शक हुने छैन। टिकटक, युट्युब, न्यारेटिभ कन्ट्रोल, सूचना युद्ध, प्रचारको एकाधिकार पुरानोको हातबाट निस्किसकेको अवस्था छ।
अलिकति चित्त बुझेन भने सिंहदरबारभित्रै छिरेर चुनौती दिन सक्ने जेन्जीहरू तयार हुँदैछन्। नम्बर 2, नयाँ पार्टी पहिलो बन्न सक्ने आधार। सहरी मतदाताहरू, पहिलोपटक भोट हाल्ने युवाहरू, वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू, सङ्ख्या सानो देखिए पनि निर्णायक यही समूह हो। यो सबै पुरानोभन्दा नयाँ केन्द्रित देखिन्छन्। नम्बर 3, गठबन्धनप्रतिको वितृष्णा। आफ्नो सिद्धान्त नै मारेर सत्ताका लागि जे पनि गर्ने, सत्ताको कुरा आउँदा मिल्ने र बाहिर हुँदा विरोधी भइहाल्ने, यो परम्परा धेरै देखेका मतदाताले गठबन्धनलाई नै धोका ठान्छन्। नम्बर 4, चुपचाप बस्ने मतदाता, साइलेन्ट भोटर। सामाजिक सञ्जालमा नबोल्ने, सर्वेमा नदेखिने, चुनावमा अचानक परिणाम बदल्ने शक्ति। यी यस्ता भोटर हुन् जहाँ जति बेला पनि आफूलाई परिवर्तन गर्न सक्छन्। नेताको भन्दा बढी पावर भोटरमा हुन्छ। जस्तो कि गाउँको मुखियाले जे भन्यो सारा गाउँ नै त्यतै जाने। यसले त भोटको संरचना नै बदल्न सक्छ। अब यी सबै कडीहरूलाई जोडेर हेर्दा एमाले–कांग्रेस फेरि सरकार बनाउन सक्छन्, सम्भावना बलियो छ। तर प्रश्न यो होइन, प्रश्न यो हो कि के त्यो सरकार टिकाउ हुन्छ? यदि युवालाई व्यवस्था गरियो, नयाँ शक्तिलाई गम्भीर रूपमा लिइएन भने, जेन्जीका माग दबाइयो भने त्यो सरकार 5 वर्ष त के 5 महिना पनि सहज चल्न सक्ने छैन। अबको आन्दोलन भाषणमा सीमित हुँदैन, सम्झौतामा रोकिँदैन, किनकि एकपटक सत्ता लखेटिसकेको पुस्ता फेरि लखेट्न डराउने छैन। अब सत्ता जसले बनाओस्, देश चलाउन जेन्जीको सहमति चाहिन्छ। यदि त्यो सहमति छैन भने सरकार कागजमा हुन्छ, देश सडकमा चल्छ। अबको चुनाव कसले जित्छ भन्ने भन्दा पनि कसले सुन्छ भन्ने हो। नसुन्ने सत्ता धेरै दिन टिक्दैन। अब इतिहासले होइन, जेन्जी र नयाँ शक्तिले फैसला गर्नेछन्। आजको विषय तपाईँलाई कस्तो लाग्यो? साँच्चै फेरि पनि पुरानै अनुहार सत्तामा आउने सम्भावना छ त? आफ्नो विचार व्यक्त गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला।